Is DNIG, what we are doing currently, हाम्रो फ्युचर प्लान के के छ?
We crossed 1000 members, होइन?
यो टाइपको ग्रुप चाहिँ युएईमा थिएन।
तर when I saw DNIG, I wish to come forward.
छोरा किन लन्डन छोडेको? लन्डनै ठिक थियो, दुबई त भन्दा पनि अब कस्तो।
Big positions, GM, vice president, CEO of multinational company.
Sound healing गऱ्यौँ, फिटनेस आउटडोर सेसन गऱ्यौँ, हेल्थ सेसन गऱ्यौँ।
Real estate session थियो, career building, HR job tip.
एक रुपियाँ पनि किन लिनुहुन्न त मेम्बरसँग? तर हाम्रो काउन्टर आर्ग्युमेन्ट चाहिँ के थियो, एक रुपियाँ पनि किन लिने?
पैसा कहीँबाट होइन, हाम्रै कोर टिमको खल्तीबाट आइरह। हाम्रो कोर टिममा अब क्राइटेरिया भनेको के हो? केही होइन, तपाईँ पार्ट हुनुहोस् डिएनआइजीमा, show how you are impacting people.
मेरो पर्सनल बेनिफिट के छ भनेर जुन क्वेसन आउँछ नि।
धेरैले सोधिरहेको छ हामीलाई के बेनिफिट हुन्छ।
लाइक
डिएनआइजीको जब फोरम छ भनेर भएपछि चाहिँ नि, ओ यसले चाहिँ जब पनि दिँदो रहेछ है।
डिएनआइजी भनेर के रहेछ गएर सोसियल मिडियामा चेक गर्नुहोस् अनि हाम्रो वेबसाइट पनि छ dnig.org।
Jan 12, 2025मा Saigrace Pokhrel, the storyteller, is coming to perform first time in Dubai. That's through DNIG.
Good evening Manojji, good evening Sapendra.
Good evening अमूल्यजी, good evening Manojji.
Hi guys, hi guys, hello, hello.
Hi.
भेट्न त सधैँ भेटिरहेको हुन्छ, तर आज के छ त तपाईँहरूको हालखबर?
धेरै एक्साइटेड अनि धेरैको जिज्ञासा छ के डिएनआइजी हो होइन, so I'm excited to share, talk about DNIG. So yeah, excited छौँ हामी।
सपेन्द्रजी?
Same here, same here.
है।
It's been one year, more than one year है। अनि डिएनआइजी धेरै नै अगाडि बढिसकेका छौँ, सो एकदम खुसी लागिरहेछ। आज यसरी पोडकास्टमा चाहिँ हामी तिनजना बसिरहेछौँ।
यो अलिकति फ्ल्यासब्याकमा गएर आफ्नो मेमोरिजहरूलाई अलिकति रिकल गर्ने जस्तो पनि अपर्च्युनिटी जस्तो पनि लागिरहेछ मलाई, होइन? किनभनेदेखि हामीले स्टार्ट गर्ने बेलादेखि अहिलेसम्म धेरै चेन्जेस भइसकेको छ नि त नि। सो I think हामी तिनजना बसेर अब अहिले फेरि स्क्रचबाट नै हाम्रो जर्नीलाई अलिकति रिकलेक्ट गरौँ, होइन? अनि त्यसपछि हाम्रो what is DNIG, what we are doing currently र हाम्रो फ्युचर प्लान के के छ, I think त्यसैमा डिस्कस गर्दाखेरि अलिकति बेटर होला, होइन? मनोजी, why don't you start त? के when you started as a founder, के थियो तपाईँको सोच डिएनआइजी स्टार्ट गर्ने बेलामा?
Sure. So जब मैले डिएनआइजीको त्यो आइडिया कन्सेप्ट आयो होइन, अनेस्टली आज जुन स्टेजमा छ, we crossed 1000 members होइन, it's making me excited, तर एट the same time त्यो रेस्पोन्सिबिलिटी जुन बढ्छ नि, it's kind of making me nervous also, किन it's going on a very very त्यो ब्याङ्क स्टेजमा। तर when I reflect back on हामी जसरी सुरु गरेको थियौँ, you won't believe, जब यो हल्का ब्याकग्राउन्ड स्टोरीमा जाँदा, जब म आएको थिएँ दुबईमा, आफ्नो मान्छे, आफ्नो भन्दाले आफ्नै के, आफ्नै रिलेटिभ पनि चिन्ने बेला पनि चिनेको छैन, ए उहाँ त त्यो गाउँको मान्छे हो भन्ने हुन्थ्यो होइन। So it was a very challenging journey. म यो किन पर्सनल कुरा गरेको, यही पर्सनल कुराबाट नै यो डिएनआइजी सुरु भएको हो। सो मैले one year it was a very struggle phase होइन। 16 घन्टा ड्युटी, घरमा फोन गरेपछि होइन, तलब चाहिँ 28,000 नेपाली, घरमा चाहिँ मैले मम्मीलाई महिनाको 1 लाख हो भन्थेँ। किन 28,000 भनेपछि आउन दिनुहुन्थेन, किन घरमै बरु बस, नत्र बिस्तारै गाउँको केटाहरूले महिनाको 50-60 हजार खान्छ, नपढेको केटा, अनि यति पढेर यति खाने हो र। सो मैले लुकाएर, त्यो कुरा लुकाएर अनि म दुबई आएको हो। अनि दुबई आउने बेला पनि I was like दुबईमा अफिस हुन्छ टक्क कस्तो कस्तो हुन्छ जस्तो लाग्थ्यो। तर जब म फर्स्टचोटि आएँ, रातिको 3 बजे आएँ, क्याम्पमा लिएर गयो, त्यो पनि बर्डर, दुबई अबुधाबीको बर्डरमा सुत्नको लागि पनि ठाउँ थिएन। अनि त्यहाँ जसरी नै एडजस्ट भयो। सो त्यो स्ट्रगल फेज जुन सुरुमा क्याटरिङ कम्पनीमा थियो, तर म एकदम ग्रेटफुल छु, क्याटरिङ कम्पनीले गर्दा म आज यो ठाउँमा छु होइन। महिनाको 28,000 जस्तो मैले भने, 16 घन्टा ड्युटी, फर्स्ट 6 मन्थ्स त छुट्टी नै थिएन। अनि त्यस्तो लेबर काममा भएपछि, लेबर एकोमोडेसन भएपछि छुट्टी भए पनि कहाँ जाने, बरु काम नै जाम जस्तो हुन्थ्यो। पहिलेको 3 महिना एकदम गाह्रो, एकदम गाह्रो भन्दाले लुकेर पनि रुन मन लाग्थ्यो होइन, म त भो छोडिदिउँ जाम नेपाल जस्तो लाग्थ्यो। तर बिस्तारै 3 महिना, 6 महिना, अनि बिस्तारै के हुँदो रहेछ, त्यो एडजस्ट बिस्तारै हुन्छ, अनि you become stronger stronger. अनि you won't believe, मेरो सबभन्दा happiness, I applied for job. म यसरी नै I used to search on LinkedIn, Facebook, connect with people, त्यो नेटवर्किङ त्यो पोजिटिभ एटिट्युड मसित थियो। अनि मैले वान इयरमा टर्निङ पोइन्ट पाएँ, 28,000देखि 2 लाखमा गएँ, मल्टिनेसनल कम्पनी, हप्तामा 2 दिन छुट्टी। एन्ड then मैले फोन लिएँ घरमा आमालाई, अब त छाती फुलाएर, लुकेर होइन, छाती फुलाएर, आमा महिनाको 2 लाख छ। अनि मम्मीले के भन्नुभयो थाहा छ? छोरा मलाई थाहा थियो हजुरको सबै कुरा, तर हजुरलाई नै दुःख हुन्छ भनेर मैले कहिले पनि क्वेसन गरेन। आमा भनेको यस्तो। अनि after that I moved up the ladder, अब प्रमोसन भयो, new company, so jump up and up. अनि मैले के सोचेको, मैले यो जुन जर्नी भोगेको छु मेरो लागि कोही थिएन, तर मैले यो पार गरेर म यो ठाउँमा आएँ। तर अरूको लागि जुन अब युवा आइरह दुबईमा, अनि धेरैले दुबईमा के हो खारी मुल्क हो भन्छ, तर होइन, अपर्च्युनिटी छ दुबईमा। अनि I was like त्यो मान्छेको लागि बरु मेरो लागि कोही नभए पनि उनीहरूको लागि यस्तै नेटवर्किङ कम्युनिटी, यस्तै पोजिटिभ सोच्ने मान्छेको लागि why don't I bring them all together and form DNIG। अनि त्यहाँबाट Dubai Nepalese influential group, influential पनि पैसाले, पावर पोजिसनले होइन, आफ्नो कामको माध्यमबाट how you can influence in a positive way. So it's to give back to the community, अरूलाई अपलिफ्ट गर। मलाई अपलिफ्ट गर्ने मान्छे थिएन, तर why don't I uplift another person भनेर that's how DNIG started.
त्यही त, अब आज एक वर्ष हुन लाग्यो होइन। अब ड्युरिङ वान इयर टाइम हामी सबै स्लोली स्लोली जोडिँदै गयौँ डिएनआइजीमा। अनि सबैजना तपाईँले पनि डिएनआइजीको कोर टिम मेम्बरमा जोइन गर्नुभयो होइन। के थियो त तपाईँको एक्सपेक्टेसन पहिला सुरु त? यो त मनोजजीको त आफ्नो जर्नीबाट उहाँले भनिहाल्नुभयो, यो डेफिनेटली रिक्वायरमेन्ट पनि थियो होइन, निड अफ the our जस्तै। म मेरो आफ्नो जर्नी पनि किन म किन जोइन गरेँ त्यो पनि सेयर गर्नु। तर तपाईँको चाहिँ कस्तो कस्तो रह्यो त अब एक वर्षको जर्नी जोइन गर्दाखेरि के थियो एक्सपेक्टेसन डिएनआइजीबाट र तपाईँको थट अहिले के छ?
हजुर, त्यही त, जब मैले फर्स्ट भिडियो यो जुन डिएनआइजी खुलेको चाहिँ देखेँ नि, मैले चाहिँ फर्स्टमा के ग्रुप रहेछ भनेर चाहिँ I think 2 कि 3 हप्तासम्म चाहिँ मैले होइन रिभ्यू गरिरहेँ क्या, लाइक भिडियोजहरूमा टिकटकमा। अनि मनोजजीको एज अ फाउन्डर त्यो भिडियो देखेँ मैले, हाम्रो पूजाजीको। अनि I contacted Manojji क्या कि like I want to meet, किनकि यो टाइपको ग्रुप चाहिँ युएईमा थिएन है, अहिले पनि छैन होला सायद होइन, जुन प्रोफेसनली माइन्डसेट, किनकि यहाँ चाहिँ अलिकता पोलिटिकली एफिलिएट होइन, अनि सङ्घ संस्था, जातीय लाइक भनौँ न क्षेत्रीय अनि कुनै ठाउँ विशेषको छ। सो यो प्रोफेसनल्ली भनौँ न प्रोफेसनल्ली एउटा ग्रुप जुन कम्युनिटी एन्ड स्पेसली नेपालीलाई फोकस गरेर त्यो ग्रुप चाहिँ मैले देखाएको थिएन होइन। सो मलाई नि एकदम खुसी लागेको। अनि के रहेछ त भनेर बुझ्नको लागि चाहिँ अनि मैले मनोजीलाई कन्ट्याक्ट गरेँ, अनि हामीले भेट्यौँ, अनि त्यहाँ पनि इन्टरेक्सन भयो। सो उहाँले अझ डिटेलमा चाहिँ बुझाउनु भयो क्या, सो के हो डिएनआइजी अनि what is it for अनि यसको एम भनेर। अनि एकदम लाइक मन पऱ्यो मलाई पनि होइन। अनि एफिलिएट हुने अनि ल मेम्बर भनेर चाहिँ मनोजीसँग कुरा पनि भयो। अनि त्यसपछि I think 2 कि 3 हप्तामा चाहिँ लाइक I was texting के भइरहेछ सर डिएनआइजीमा भनेर, अनि मैले सोधिरहेको थिएँ कि अनि हुँदैछ इभेन्टहरू हुँदैछ, मिटअप आउँदैछ पनि भन्नुभयो। अनि I think त्यसको केही दिनपछि चाहिँ अनि उहाँले मलाई म्यासेज गर्नुभयो क्या, चपेन्द्रजी हामी चाहिँ तपाईँलाई एज अ डिएनआइजी कोर टिममा हामी यस्तै 13-14जना छौँ, तपाईँलाई पनि हामीले राख्ने निर्णय गऱ्यौँ। सो एज तपाईँको एज अ प्रोफेसनल्ली होइन, एज अ सेक्युरिटी म्यानेजर पनि हुनुहुँदो रहेछ। सो I think तपाईँको जुन भनौँ न प्रोफेसनल्ली तपाईँको जुन यो सेक्टर छ, सो त्यो एरियामा पनि सायद केही लाइक काइन्ड अफ then पुग्न सक्छ। अनि यो डिएनआइजीमा एज अ कोर टिममा चाहिँ आउनुहोस् भनेर चाहिँ सम क्राइटेरिया थियो। सो उहाँले एक्सप्लेन गर्नुभयो। सो मैले त सेम टाइममा sir like you know I was like honoured क्या, अब एज ए कोर टिम मेम्बरको एज अ लिड गर्न सक्नुहुन्छ भनेर जुन उहाँले जुन देखेर चाहिँ एउटा जुन प्रपोजल राख्नुभयो नि, so I was so happy. अनि मैले एक्सेप्ट गरेको थिएँ। सो अफकोर्स त्यो त अब थ्रु आउट the one इयरमा सबैले देखि नै सक्नु भएको छ होइन, कति अगाडि आयो। अनि त्यसपछि मैले आफैले सोधेको थिएँ मनोजीलाई, त्यो हाम्रो मेम्बरसिपको गुगल फर्मवाला त्यो चलिरहेको थियो त्यो मेम्बरसिप, अनि मेम्बर्सहरू पनि आउने त्यो जारी भइरहेको थियो कि। अनि मैले सरलाई आफैले मैले चाहिँ भनेको थिएँ, सर यो मलाई ह्यान्डल गर्न दिनुहोस् होइन यो मेम्बरसिपहरूको, किनकि अलि लाइक काइन्ड अफ फ्लो चाहिँ अलि कम भएको छ, सो म चाहिँ होइन प्रपरली ट्र्याक गर्छु हेर्छु भनेर चाहिँ मैले भनेको थिएँ सरलाई। अनि ल सर ल ह्यान्डल गर्नुहोस् भनेर चाहिँ दिनुभएको थियो। सो which is आज सरले भनिहाल्नुभयो 1000 प्लस भएको छ है। So happy to be in DNIG.
होइन, विदाउट डाउट होइन, जब हामीले कोर टिम मेम्बरहरू सेटअप गर्दै थियौँ, जब छपेन्द्रजी आउनुभयो अनि तपाईँसँग भेट भएको थियो, हामीले हाम्रो डिएनआइजीको मोटो अनुसार नै from starting from very ground level कसरी राइज गर्न सकिन्छ दुबईमा भन्ने जस्तो ठाउँमा पनि भनेर हामीले त्यस्तो डाइनामिक पर्सनालिटी भएको जस्तो नै हामीले मेम्बर खोजिरहेको थियौँ। अनि when Manojji mention about you कि होइन, अब तपाईँको आफ्नो स्ट्रगल कस्तो थियो, के थियो, अनि आज तपाईँ कहाँ हुनुहुन्छ होइन, अनि it's all about mindset होइन।
राइट,
अनि डिएनआइजीको पनि आज 1000 मेम्बर्सहरू पुगिसक्दाखेरि I think छपेन्द्रजीको नै सबैभन्दा ठुलो हात छ होइन।
हजुर,
अनि छपेन्द्रजीको अब डिएनआइजी मेम्बरहरूमा छाप पनि यस्तो परेको छ कि मनोजजी होइन, nobody can do any bullshit around अब WhatsApp group and forums होइन।
त्यही त, म चाहिँ कस्तो भने जब I won't say I'm God gifted, तर जब छपेन्द्रजीलाई भेटेँ नि, मैले मान्छे धेरै भेट्छु, so I kind of maybe I know how to read, अनि I just propose him instantly because I know कि उहाँ जस्तो मान्छे चाहिन्छ। अनि believe me, he's played a very big impact role होइन, and I'm so blessed कि हाम्रो डिएनआइजीमा अब छपेन्द्र सर जस्तो हुनुहुन्छ होइन।
thank you, thank you.
होइन, विदाउट अ डाउट हाम्रो सबैजना जो कोर मेम्बरहरू हुनुहुन्छ उहाँहरू आफ्नो ठाउँमा पिलर जस्तै हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि नै यत्रो अगाडि बढेको छ।
हजुर,
प्लस मेम्बर्सहरू पनि जुन माइन्डसेट लिएर आउनुहुन्छ होइन, त्यसले गर्दाखेरि नै अगाडि बढेको छ। बट विदाउट अ डाउट होइन, छपेन्द्रजी हाम्रो लागि एकदमै ग्रेट भ्याल्यु एडिसन जस्तै हुनुहुन्थ्यो होइन। अनि Thank you छपेन्द्रजी तपाईँको कन्ट्रिब्युसनको लागि होइन।
thank you. त्यही त,
अब छपेन्द्रजीको कुरा गर्दा अब
अझै
हजुर, राइट, त्यही त,
हजुरको कहानी भन्नु होइन, because म एकदम एक्साइटेड छु। तपाईँ अब भन्नुहोस्, अनि त्यसपछि म भन्छु तपाईँको बारेमा।
सो अब मेरो बारेमा अब अब सबैको आफ्नो लाइफ स्ट्रगल अलिकति डिफ्रेन्ट हुन्छ होइन, तर मेरो चाहिँ नि दुबईमा चाहिँ अलिकति ह्युमर नै एड गर्छु म पर्सनली, हरेक उसमा पनि ह्युमर नै एड गर्न चाहन्छु होइन। सो पहिला म आफ्नो अब पढाइको सिलसिलामा म युके पुगेँ होइन। युकेमा एमबिए गरेँ। एमबिए गरिसकेपछि फर्चुनेटली त्यहाँ ब्याङ्कमा नै मैले आफ्नो क्यारियर स्टार्ट गर्न पाएँ। त्यहाँ 2 वर्ष जति काम गरिसकेपछि दुबईमा अपर्च्युनिटी छ, मुभ हुने हो भन्ने जस्तो कुरा भइरहेको थियो। अनि मैले ह्यान्ड रेज गरेँ कि okay, why not, let's try Middle East as well होइन, युरोप र उसमा त भइसकेको छ भनेर दुबई आएँ। दुबई आउँदाखेरि अब फनी स्टोरी चाहिँ के भनेदेखि म त्यतिखेर बिहा भएको थिएन, I was in relationship. अन्त त्यसपछि ल अब दुबई मुभ हुने भइरहेछ, अब त्यति नेपाली कम्युनिटी एकदम सानो जस्तै थियो, I'm talking about 11 years back होइन। अनि बिहा गर्नको लागि नेपाल गइयो, दुबईमा एक महिना मात्र बसेको थिएँ। अनि त्यहाँ जाँदाखेरि सबैजनाले, इभन my मम, उहाँले पनि छोरा किन लन्डन छोडेको, लन्डनै ठिक थियो, दुबई त भन्दा पनि अब कस्तो लेबर क्लासको मात्रै जाने जस्तो मात्रै छ, किन छोडेको भन्ने जस्तो कुरा। मैले होइन, let's give it a try होइन, अब हेरौँ 5 वर्ष जति बसौँ, मन पऱ्यो भनेदेखि बसौँला, नत्र भनेदेखि अपर्च्युनिटी त छँदैछ नि भनेर भने। इभन मेरो बिहामा मेरो ससुरालीपट्टिको मान्छेहरू पनि I don't think they were very happy to say, के हुन्छ नि अब इङ्गेजमेन्ट हुने बेलामा चाहिँ नि युकेमा भएको मान्छे अब बिहा गर्ने बेलामा चाहिँ नि खाडी मुलुकमा छ भने जस्तो त्यो ट्यागलाइन लगाएको जस्तो थियो होइन। एन्ड then त्यतिखेर I felt something like deep down, किन त होइन, एउटा जियोग्राफीले कसरी डिफाइन गर्न सक्छ त मान्छेको डेस्टिनी, कि उसको क्याटेगोरी के हो होइन, उसलाई त्यो सोसाइटीको त्यो उसमा भ्यालु चेनमा कसरी राख्न मिल्छ त जियोग्राफिकल प्रेजेन्सको कारणले होइन, त्यो मेरो मनमा खड्किरहेको थियो। And then for last 10 years I was completely busy in my own job होइन, आफ्नो क्यारियर बनाउनेतिर लागिरहेको थियो। त्यसले गर्दा आफ्नो कम्युनिटीमा त ऊ गर्न पाएको थिएन, त्यति भिज्न पाएको थिएन। तर डिप डाउन जहिले पनि मलाई मेरो, किनभनेदेखि म मेरो ब्याङ्कमा पनि I think I'm the only Nepalese, उनीहरूले भन्छन् एउटा डाइभर्सिटीको रूपमा पनि म छु भनेर भन्छन् होइन। अनि जहिले पनि उनीहरूले चाहिँ मलाई के भन्छन्, Amulya you have to do something for your community, Amulya you have to do something for your community. तर what to do होइन, किनभने प्रोफेसनली पनि छ, आफ्नो फ्यामिली लाइफ पनि अगाडि बढिरहेको छ, सबै कुरा भइरहेछ। Then slowly slowly I think एउटा हाम्रो मिटिङ भएको थियो मनोजी र मेरो होइन, and where we had dinner and we spoke about each other. You mention about your struggle and I mention about my own journey होइन, युकेदेखि लिएर मिडल इस्टसम्म। And then we thought okay, let's give it a try होइन, किनभनेदेखि तपाईँको र मेरो अब स्टोरी अलिकति डिफ्रेन्ट छ, तर we have same agenda kind of थियो नि त नि। त्यो फर्स्ट उसमै नै एउटा थट प्रोसेस मिल्यो, एउटा त्यो आफ्नो भ्याल्युजहरू आफ्नो त्योहरू अलाइन भयो। अनि त्यहाँबाट ल डिएनआइजी चाहिँ नि it will be a different way to give back to the community भनेर हामीले डिसाइड गरेर अगाडि बढायौँ। अब डिएनआइजी त स्टार्ट गऱ्यौँ, होइन? अब डिएनआइजी स्टार्ट गरिसकेपछि त्यतिखेर पनि हाम्रो डिफ्रेन्ट थट्सहरू थियो त, हामी केमा फोकस हुने त, होइन? त्यतिखेर अन्त चाहिँ हामीले I think सबैजना बसेर ब्रेन स्टर्मिङ गऱ्यौँ, सिरिज अफ ब्रेन स्टर्मिङ्सहरू भयो, होइन? हाम्रो यसै त हामीले त्यो ओभरनाइट ल डिएनआइजी is there भनेर त्यो स्टार्ट गरेको होइन, होइन? त्यसपछि हामीले मिटअप्सहरू गऱ्यौँ, होइन? धेरै मान्छेहरूसँग भेट्यौँ। अनि त्यसरी नै स्लोली स्लोली डिफ्रेन्ट कोर मेम्बरहरू जोइन हुँदै जानुभयो। सो त्यसले चाहिँ गर्दा मलाई कसै म पर्सनली मलाई एनर्जाइज फिल भयो जस्तो भयो क्या। किनभनेदेखि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि मेरो स्ट्रगल नै सबैभन्दा ठुलो स्ट्रगल जस्तो लाग्थ्यो क्या। ए, गएको छ, युकेमा पढ्न गएको छ, त्यहाँ अब भनौँ न स्टुडेन्ट हुँदाखेरि मैले रेस्टुरेन्टमा काम गरेँ, मैले हुन्छ नि ग्रोसरिजमा काम गरेँ, and I used to think that okay, त्यो part of struggle is what brought me over here भने जस्तो लाग्थ्यो। तर हाम्रो नेपाली कम्युनिटीसँग जोड्दाखेरि oh my God, look at Manojji, look at Chhapendra, यस्तो पो हो त क्या, कहाँबाट स्टार्ट गर्ने र कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरा, होइन?
right,
So I still need to work very hard भन्ने त्यो इन्सपिरेसन पनि मलाई आयो क्या। अनि त्यसले गर्दाखेरि अनि no, I need to give more into DNIG, I need to connect with more Nepalese people, होइन, जहाँबाट चाहिँ म पनि इन्सपायर हुन सकौँ। अनि स्लोली स्लोली होइन आफ्नो एक्सपिरियन्सबाट अलिअलि भ्यालु एड डिएनआइजीलाई गरि नै रहेको छु, होइन? So that is my story हुन्छ नि।
त्यही त, I'm so like म जब सोध्छु नि, जस्तो तपाईँ 10-11 वर्ष बस्नुभयो, छपेन्द्रजी पनि I think कति 13 वर्ष बस्नुभयो।
13 वर्ष।
अनि जब हामी डिएनआइजी खोल्यौँ नि, जब तपाईँहरू जोड्नु भयो नि, and I was surprised to hear that कि हामी कोही नेपालीमा त्यो भनौँ न त्यो अर्गनाइजेसनमा थिएनौँ, तर when I saw DNIG, I wish to come forward.
right, सही हो।
So that is what honestly gave me that joy कि yes, DNIG is doing something great. अब अमूल्यजीको कुरा गर्दा होइन, अब उहाँ नेपालमा पनि ब्याङ्कमा I think union leader कि के के, मतलब त्यो एउटा लिडिङ क्वालिटी थियो क्या। युकेमा पनि गएर स्टुडेन्टको एउटा लिडर कि के, अनि ब्याङ्कमा पनि एज अ रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो, which means त्यो लिडरसिप क्वालिटी थियो। तर दुबईमा आएर इमेजिन 10 वर्ष चाहिँ you want to be part of Nepalese community, अब आइडिया छ सबै के के छ, कुन संस्था छ छैन, तर होइन you being होइन अब म intelligent in a good position yeah professional mindset के भनौँ त, तपाईँ त्यस्तोमा 10 वर्षसम्म हुनु भएन, तर when you saw DNIG अनि you guys like came in, that itself is a example of what DNIG is. It's to bring those mindset सबैलाई टुगेदर. या सो म यो कुरामा कति कति खुसी छु क्या।
होइन, विदाउट अ डाउट। किनभनेदेखि आफूलाई पनि कस्तो हुँदो रहेछ भनेदेखि अब म एउटा कुरा बुझ्ने मान्छे पनि त चाहियो नि त नि। जस्तो मैले यदि के गरेर मेरो ठाउँबाट मैले के बोलिरहेको छु र मलाई जसलाई भनिरहेको छु नि लिसनिङ इयर्स नै त्यसलाई एप्रिसिएट गरेन भनेदेखि त what's the point of speaking, होइन? त्यसले गर्दाखेरि मैले भनेँ नि, म पहिला पहिला डिएनआइजी नहुँदाखेरि म कफी सपमा जान्थेँ, रेस्टुरेन्टहरूमा जान्थेँ, त्यहाँ हाम्रो नेपाली कम्युनिटीको जो हुनुहुन्छ नि होइन, उहाँहरूसँग बसेर 1 घन्टा 1.5 घन्टा बसेर कुरा गर्थेँ क्या। I used to listen to them, होइन, उनीहरूको लाइफमा के भइरहेछ, उनीहरूलाई मोटिभेट कसरी गर्न सकिन्छ। किनभनेदेखि अब हेर्दाखेरि त ओहो, जसको पनि ग्ल्यामरस र त्यो ग्लिटरी एन्ड ग्ल्यामरस जहिले पनि देख्छ नि, अनि त्यसपछि जसलाई पनि हेर्दाखेरि कस्तो हुन्छ नि, grass is green on the other side भन्ने जस्तो हुन्छ क्या, होइन? अब कोही मान्छे एउटा सानो पोजिसनमा काम गरिरहेको छ भने they need to work very hard, होइन?
Right.
किनभनेदेखि it's not easy. कसैले पनि okay, you have a quality, I'll put you in a leadership position त भन्दैन, you need to demonstrate that, होइन?
No.
सो म त्यस्तो गरेर आउँथेँ। तर तपाईँले भने जस्तै डिएनआइजीमा आएपछि चाहिँ I was really surprise के हुन्छ नि, हामीहरू 10-11 वर्षसम्म दुबईमा बसेको मान्छेले त्यस्तै त्यस्तै कम्युनिटी खोजिरहेको रहेछ क्या।
You won't believe कि मैले अब तपाईँहरूलाई नै थाहा छ, मल्टिनेसनल कम्पनीको जसले अब I'm not sure if I'm correct होइन, म भनिरहेको छु स्यालेरी महिनाको 1 लाख दिराम कमाउने मान्छे पनि when they saw DNIG, they are personally texting and messaging me, and they've stayed in Dubai for 10 years, 15 years, 20 years, big positions, भनौँ न GM, vice president, CEO of multinational company. I'm not talking about आफ्नै बिजनेसको MD, CEO. So when those people message me and message about DNIG, त्यो नै satisfaction, like, oh, we are doing something correct होइन, and we have those people as a backup, as a support जो अहिलेसम्म नै हुनुहुन्छ।
एब्सोल्युटली। होइन, विदाउट अ डाउट। कस्तो भनेदेखि अब सबैजनाले त सबै हाम्रो मेम्बर्सहरूलाई हेरिराख्नु भएको छ, होइन? जब कसैले आएर हुन्छ नि, I have been in this part of the world for more than 25 years and I am in this position, I had never been part of any community, but I want to be associate with DNIG भन्दाखेरि हो है, हामीले केही चाहिँ गरेछौँ। किनभनेदेखि अनि यो डिफ्रेन्ट पनि छ, त्यही भएर त डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू they want to come and be part of us भन्ने जस्तो लाग्छ नि त नि। अनि and what I also feel is we are blessed in a way कि होइन, त्यस्तो त्यस्तो पर्सनालिटीहरू आएर जोडिएर नै भ्याल्यु एडिसन भइरहेछ क्या। भनौँ न सबैजना, जस्तो अब हाम्रो मेन्टल हेल्थ आजको दिनमा कस्तो ठुलो च्यालेन्ज होइन, त्यसमा अब हाम्रो मेम्बरहरूले फ्रीमा साउन्ड हिलिङ सेसनहरू गरिदिइराख्नु भएको छ होइन। तपाईँ आफै यो ब्याकग्राउन्डमा भएको मान्छे, तपाईँ भन्नु न, यो यदि कसैले एउटा साउन्ड हिलिङको सेसनमा जाँदैछ भनेदेखि उसले कति कस्ट पे गर्नुपर्छ होला?
दुबईमा अहिले around 500 dirham, like for 1 hour half an hour. So त्यति पे गरिरहेको छ क्या मान्छेहरूले। तर अब हामीले चाहिँ I think around three sessions चाहिँ गरिसक्यौँ क्या हामीले, होइन? So as a free of cost. So none of the communities है, I think in Nepalese or others गर्नुहुन्न क्या यस्तो। सो तपाईँले भने जस्तै साउन्ड हिलिङ गऱ्यौँ होइन, अनि त्यसपछि हामीले फिटनेस आउटडोर सेसन गऱ्यौँ, जुन पर्सनल ट्रेनरहरू हुनुहुन्थ्यो होइन, सो उहाँहरू आएर चाहिँ हामीलाई त्यो जुन एक्सर्साइज एन्ड प्लस फिटनेसको पनि नलेज प्लस एक्सर्साइज डेमो पनि गराउनु भयो। अनि अब कति अब भर्खरै हामीले हेल्थ सेसन गऱ्यौँ। सो हेल्थ सेसनमा पनि हामीसँग डक्टर जोडिनु भएको थियो। सो हामीसँग अनलाइन सेसन गऱ्यौँ त्यो जुन हेल्थ सेसनको लागि। सो कति क्वेसन्स थियो त्यहाँ अब अबाउट भनौँ न त्यो हार्ट डिजिज भनेको छ, अनि त्यसपछि अरू साइकोलोजिकल्ली अनि धेरै कुराहरूको त्यो जुन इन्फर्मेसन हामीले एज अ फ्री अफ कस्टमा चाहिँ फेसिलिटेट गरिरहेछौँ क्या हाम्रो डिएनआइजी मेम्बरहरूलाई। अनि प्लस पहिले पनि हामीले सेसन गऱ्यौँ अनलाइन नै। अर्को के थियो हाम्रो, कुन थियो sir, just I forgot.
Online real estate session थियो, career building, HR job tips, होइन?
त्यही त, रियल estate हाम्रो दिपेशी, हजुर, त्यही त, सिभी मेकिङ होइन, हाम्रो रश्मिजीबाट सिभीको। सो हामीले धेरै नै सेसनहरू as a free of cost नै डिएनआइजी मेम्बर प्लस आउटसाइडरलाई पनि हामीले त welcome नै गराएको थियौँ नि। जहिले पनि इमेल एड्रेस दिएर ल यहाँ इमेल गर्नुहोस् अनि को कोले पार्टिसिपेट गर्ने हो, so we'll be sharing you the online links.
त्यही त, त्यही त।
अनि मिटअपमा पनि हामीले ओपनली नै इन्भाइट गरे, ताकि त्यो हाम्रो डिएनआइजीको मेम्बरलाई मात्र त थिएन नि त, त्यो सबैलाई नै ओपनली थियो।
त्यही त।
सो धेरै नै जोडिनु भयो त्यसमा।
अनि भेरी गुड पोइन्ट मनोजी, तपाईँलाई याद छ जब हामीसँग कुनै पनि फोरम थिएन त्यतिखेर हामीले डिस्कस गरेको थियौँ कि एउटा वाट्सएप च्याट मात्रै स्टार्ट गरौँ न, किनभनेदेखि हाम्रो कम्युनिटीमा यतिजना नेप्लिजहरू हुनुहुन्छ होइन, कसैलाई भोलिको दिनमा केही समस्या मात्रै पऱ्यो र केही आइडिया भएन भनेदेखि वाट्सएपमा ड्रप गऱ्यो भने कसैले न कसैले त हेल्प गर्न सक्छ नि।
हजुर।
त्यो पोइन्टबाट स्टार्ट गरेको होइन।
राइट,
आज हामीहरूसँग I think 8वटा फोरम होइन,
आठवटा फोरम, हजुर
हजुर।
8वटा फोरम छ हामीसँग होइन, 8वटा फोरम नै कम्प्लिटली एक्टिभ छ होइन त। अनि त्यहाँ सबैजना डिस्कस गरिरहेको हुन्छ।
हजुर, कम्प्लिट, राइट
अब 8वटा फोरमको नामै लिउँ न त होइन।
यो आठवटा फोरम भन्ने अगाडि म अझ के भन्न चाहन्छु, when you open a community, when you open जस्तो भनौँ न संस्था, non profit organization, every time it is not about picking up funds or helping people financially.
Yeah. हो,
हाम्रो लागि डिएनआइजी के हो भने होइन, we want to help people uplift themself in the sense हाम्रो फोकस भनेको it's more about long term focus, not आज ल उहाँलाई राहत दियो, 1000 दिराम दियो, टिकट
right
एब्सोल्युटली।
काट्यो, नेपाल पठायो। No, we are focused on long time. भन्दाले उहाँ मान्छे क्लिनरमा आयो, he has that potential. हाम्रो ग्रुपमा यति लिडरसिप मान्छेहरू छ who is playing big role. We give them as a free guidance through those mentors and make their career path. आज हाम्रो ग्रुपमा यति इक्जाम्पल छ जो क्लिनरबाट आयो, सुपरभाइजर पनि भएको छ because of डिएनआइजी गाइडेन्स. जो सुपरभाइजर थियो अहिले maybe from hospitality field he's gone to different field because his interest was that. So हामी डिएनआइजी भनेको we are focused on building people, building the future for long time, not आज यो पैसा दियो, खाना दियो, सक्यो। नो।
नो, होइन, एब्सोल्युटली।
या
त्यो सेइङ नै छ नि, we don't त्यो फिस दिने होइन, we want to teach how to do the fishing भने जस्तै नि हाम्रो त्यो भ्यालु त त्यही नै हो। But this remind me very good point Manoj कि धेरैजनाको क्वेसन यो छ कि ओके डिएनआइजी को मेम्बरहरूसँगबाट पनि हामी पैसा लिँदैनौँ, because you remember एउटा सेसनमा के भनेको थियो भनेदेखि तपाईँहरू 1 रुपियाँ पनि किन लिनुहुन्न त मेम्बरसँग, तर हाम्रो काउन्टर आर्ग्युमेन्ट चाहिँ के थियो भने 1 रुपियाँ पनि किन लिने त भन्ने थियो नि त।
हो, आएको थियो।
अनि धेरैजनाको पोइन्ट चाहिँ के छ भनेदेखि यो संस्था कसरी चलिरहेको छ त, मनोजी भन्नु न त यो।
हजुर,
त्यही त। अब
I think यहाँ चाहिँ कोर टिमबाटै स्टार्ट गर्नु पर्ला जस्तो होइन, कोर टिम फर्मिङ अनि त्यसपछि क्राइटेरियाज अनि त्यो फन्डिङ पनि।
हो, त्यही त, because हाम्रो जतिवटा इभेन्ट्स पनि भएको छ डिएनआइजीले, जस्तो होटलमा लिएर गए, रेस्टुरेन्टमा लिएर गए, मिटअप्स भए, त्यो फ्री होइन नि त, त्यसमा त खर्च गएको छ।
स्योर,
सो क्वेसन रेलेभेन्ट हो धेरै, कहाँबाट पैसा आइरह? पैसा कहीँबाट होइन, हाम्रै कोर टिमको खल्तीबाट आइरह अहिलेसम्म
राइट,
एभ्री मन्थ।
होइन। एभ्री मन्थ हामी कोर टिमले आफ्नो हार्ड अर्न मनीबाट एउटा सर्टेन अमाउन्ट निकालेर ल यो डिएनआइजीको हो, यहाँबाट हाम्रो यो इभेन्ट भएपछि यहीँबाट खर्च गर्ने भनेर हामीले निकालेको छौँ। जस्तो अमूल्यजीले भन्नुभयो, दुई तिनवटा members, you won't believe, they love us so much कि they like होइन सर हामीबाट पैसा लिनु न, बरु सबै मेम्बर्सबाट 10 दिराम 10 दिराम, अब 1000 मान्छे छ, 10 इन्टु 1000 भनेपछि त पुगिहाल्यो।
हो नि, हो नि।
तर हाम्रो अब्जेक्टिभ भनेको it's not money.
कतिवटा त इमेलै आएको थियो
कतिवटा इमेल आएको छ कि होइन पैसा लिनु न, उठाउनु, तपाईँहरूलाई सस्टेन हुन्छ होइन।
पैसाको।
तर हामी अहिलेसम्म त कोर टिमबाट नै गरेको छौँ, त्यो मेम्बरसिप फी यताउतामा गएको छैनौँ, त्यो फ्री नै हो। सो या सस्टेन भनेको हाम्रै कोर मेम्बरबाट पैसा उठाइरहौँ।
अनि यसले के पनि देखाउँछ भनेदेखि if you want to run something professionally, it is possible क्या। किनभने हामीसँग पनि एकदमै धेरै पैसा त होइन नि त नि, तर we can manage the funds in such a way कि कहाँ गएर कोर्डिनेट गर्ने त। यदि यो मिटअप गर्ने हो भनेदेखि यो ठाउँबाट मान्छे आउँदैछन् भनेदेखि त्यहाँको रेस्टुरेन्टको उयोहरूसँग कोर्डिनेट गरौँ न त नि, उनीहरूले के अफर गर्न सक्छन्। So there is always way around क्या, होइन? पैसै ठुलो कुरो होइन नि त। त्यसले गर्दाखेरि यो पनि राम्रो कुरा हो।
अनि कतिजनाले त डिएनआइजी मेम्बरको लाइक भनौँ न फलोवर्स अनि प्लस कतिजना मेम्बर नै हुनुहुन्छ, अनि उहाँहरूले हामीलाई अफर गर्नुहुन्छ कि हाम्रोमा अर्गनाइज गर्नु इभेन्ट अर मिटअप, अनि ओके कुनै ठाउँमा चाहिँ हामीलाई फ्री अफ कस्ट पनि गराइदिनु भएको छ, अनि कतिमा चाहिँ लाइक फेसिलिटिङ त्यो डिस्काउन्ट है, त्यसले पनि हामीलाई धेरै राहत पुगेको छ।
हो, त्यो नै ठुलो कुरा हो नि, होइन? किन त्यही भएर पैसा लियो भनेदेखि अलिकति अकाउन्टेबल पनि धेरै होइन्छ, होइन?
त्यही त।
त्यसले गर्दाखेरि the way we are operating, I think it's a excellent model, होइन? अहिलेसम्म सस्टेन भइरहेको छ and hopefully.
I think core टिमको अलिकता त्यो चाहिँ ब्रिफ पनि भन्ने कि sir Manojji, core team like forming or like criteria maybe कति मेम्बरहरू चाहिँ तपाईँलाई याद छ नि, म लाइक मलाई पनि कोर टिममा लिनुहोस् होइन, म पनि as a core team member डिएनआइजीमा चाहिँ अगाडि बढ्न चाहन्छु भनेर चाहिँ कतिजनाले पनि हामीलाई Email गर्नुहुन्छ होइन, भर्बली पनि भन्नुहुन्छ।
Core team. Okay. हजुर। हजुर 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 right.
सो I think हामीले पनि स्पिकअप गर्नै पर्छ।
Sure. So yeah, हामीसित धेरै मान्छेले मेल पर्सनली पनि रिच आउट गरेर I want to be part of core team because I believe I am the right person, I believe म यो पोजिसनमा छु, I believe मेरो स्यालेरी यो छ, I believe I am 10 years, 20 years, so I deserve to be part of core team.
right,
Day वानदेखि नै हामीलाई धेरै भनेको छ। सो फर मी होइन, not for me, for DNIG, we don't want you to come and say I want to be a leader होइन।
right,
डेफिनेटली, because यहाँ we are very careful, we are very sensitive, किन specially you are impacting 1,000 lives.
हो नि,
So if you come ahead and say I want to be a leader, that means you are not a leader. Leader त देखेकै हुन्छ, मान्छेलाई थाहा हुन्छ यो लिडर हो उसको कामको माध्यमबाट। सो हाम्रो कोर टिममा अब क्राइटेरिया भनेको के हो? केही होइन, तपाईँ पार्ट हुनुहोस् डिएनआइजीमा, show how you are impacting people, show what value added you are adding, अनि बिस्तारै आफ्नै कामबाट more than you coming to us, we will come to you होइन, that we want you.
हजुर,
अब हामीसित एउटा दुईवटाजना थियो जो ठुल्ठुलो पोजिसन थियो, ठुल्ठुलो तलब थियो, तर no, we don't want people with ठुल्ठुलो तलब, ठुल्ठुलो पोजिसन, we want people with ठुल्ठुलो माइन्डसेट, त्यो प्रोफेसनल माइन्डसेट।
राइट।
सो या यो हो कोर टिमको क्राइटेरिया हुनको लागि।
अनि I think हामीले कता न कता चाहिँ एनालाइसिस गर्छौँ कि हामीले कोर टिममा राखिसकेपछि चाहिँ कतिको कन्ट्रिब्युसन चाहिँ दिन सक्नुहुन्छ एज अ एक्टिभली क्या, एक्टिभली इन्भल्भमेन्ट होइन। भन्दै गर्दा अहिले 1000जना पुग्नुभयो, सो उहाँलाई लिड गर्ने हो, अनि कतिवटा इभेन्ट्स छ, मिटअप छ होइन, अनि त्यो हाम्रो डिजिटल्ली पनि हामी अब भनौँ न अहिले त हामीले कुरा पनि गरिरहेको छौँ यो च्याप्टरहरू चाहिँ वर्ल्ड वाइड नै बनाउने होइन कमिङ डेजमा फ्युचरमा भनेर।
हजुर।
सो त्यो डिजिटल्ली पनि भनौँ न अब वर्ल्डलाई अब विश्वमा सामु चाहिँ डिएनआइजीले चिनाउनु छ, so it's not easy right. So हामीले अब भनौँ न वेबसाइटदेखि लिएर अनि यो कुरा गर्दै जाँदा फन्डिङको हामीलाई अब वेबसाइटको पनि भन्नै पर्छ।
It's not easy.
अब यो आज भोलिन्टियरली हाम्रो IT टिमले पनि हामीलाई हेल्प गर्नुभएको छ होइन, कतिवटा टिम छ, सो सबैले भोलिन्टियरली नै हामीलाई हेल्प गर्नु छ कि कसैले पनि कुनै पैसा केही चार्ज गर्नु भएको छैन क्या। सो I think त्यही त कोर टिममा चाहिँ त्यो चाहिँ हामी हेर्छौँ।
Oh, this is what makes you stand out, के where you are coming ahead and you are not saying what can I get, मैले के फाइदा पाउँछु।
right, right, right,
धेरै मान्छेले अहिले पनि सर मैले डिएनआइजी गरेपछि मेरो के बेनिफिट हुन्छ? सरकार हजुरको बेनिफिट नै, हजुरलाई बेनिफिट नै चाहियो भने यो तपाईँको लागि होइन, बरु what benefit value can you add to the society हो, त्यस्तो मान्छे हामीलाई
होइन, right, अनि कतिजना हुनुहुन्छ नि त्योहरू होइन, हामी मेम्बरहरू चाहिँ आफै आएर ल म यसमा सपोर्ट गर्छु, के कति गर्न सक्छु भनेर। उहाँहरूलाई फेम नेम केही पनि चाहिँदैन, एप्रिसिएसन पनि चाहिँदैन कि, जस्ट ब्याकग्राउन्डमा बसेर होइन हेल्प गर्नु भएको छ क्या हामीलाई कतिजनाले। अनि अफकोर्स भन्नै पर्छ, हामीले एउटा भोलिन्टियर टिम नै वाट्सएप ग्रुप बनाइवरी अनि एज एप्रिसिएसन हामीले अब दसैँमा डिनर मिटअप पनि गऱ्यौँ। सो I think त्यो एप्रिसिएसनको लागि चाहिँ हामीले यतिको भ्यालुड हो नि त, किनकि डिएनआइजीमा त्यति सपोर्ट गर्नुभएको छ। So I think it's mean a lot कि हाम्रो जति मेम्बरहरू हुनुहुन्छ अनि एक्टिभली अर ब्याकग्राउन्डबाट जति पनि हेल्प गर्नुभएको छ नि, so we need to thank them.
त्यही त, त्यही त।
अहिलेसम्म हाम्रो कोर टिममा जतिजना हुनुहुन्छ, हाम्रो के छ भनेदेखि हाम्रो थट अलाइन छ क्या। We know where we want to go with DNIG होइन। त्यसले गर्दाखेरि अनि यो क्वेसनको नि मलाई एउटा आन्सर चाहिँ यो I think यो राम्रो प्लेटफर्म हो होइन। धेरैजनाले मेरो पर्सनल बेनिफिट के छ भनेर जुन क्वेसन आउँछ नि, at the end of a day personal benefit छ त होइन त। किनभनेदेखि पहिला सुरु मैले डिएनआइजीमा गर्दाखेरि मलाई एउटा सेल्फ सेटिस्फ्याक्सन छ कि मैले केही तरिकाले आफ्नो कम्युनिटीलाई कन्ट्रिब्युट गरिरहेको छु होइन। I'm personally into like health and wellbeing होइन। त्यसले गर्दाखेरि भनौँ न हाम्रो फिटनेसको जुन सेसनहरू हुन्छ त्यसमा मलाई I'm getting company. पहिला म एक्लै काइट बिचमा कुदिरहेको हुन्थेँ, आज मलाई यदि म रनमा जानु मन छ भने म कसैलाई फोन गर्छु, we run together, त्यसमा नि बेनिफिट छ होइन। इन्टरप्रेनरसिप हाम्रो जुन अर्को फोरम छ होइन, त्यहाँबाट कति धेरै आइडियाजहरू आइरहेछ होइन। अनि हामीले I think maybe towards the end of this thing we need to announce the news as well from the entrepreneurship होइन। यसलाई अलिकति सस्पेन्स राखौँ अहिलेको लागि होइन।
I am very excited, एउटा सस्पेन्स छ एन्टरप्रेनरसिपबाट होइन, यो लास्टमा राखौँ होला।
हो, लास्टमा यो जतिजनाले हाम्रो हेरिराख्नु भएको छ अलिकति टाइम दिएर उहाँहरूलाई पनि अलिकति what is that suspense भनेर अलिकति क्रिएट गरौँ होइन। अब इन्टरप्रेनरसिपबाट अब पर्सनली म एज अ ब्याङ्कर मैले कति कुरा मलाई थाहा भइरहेको हुन्छ होइन, that doesn't mean मलाई सबै कुरा थाहा भइरहेको छ क्या।
त्यही त।
तर every time I go into the meetup, ओ यस्तो पनि भइरहेछ है, यो एरिया पनि एक्सप्लोर गर्न सकिन्छ नि, त्यो जस्तो ठुलो अपर्च्युनिटी के हो होइन।
त्यही त।
त्यो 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 भइरहेको छ। त्यसपछि हाम्रो
I think यो सबै फोरमबाटै एक्सप्लेन गर्दै चाहिँ के बेनिफिट छ त्यो त्यसरी जाँदा पनि हुन्छ हामी।
हो हो
यो फोरम एक्सप्लेन गर्ने अगाडि म अझै एउटा कुरा के भन्न चाहन्छु, हाम्रो जो कोर टिम छ नि, they have their job full time. Out of that they are giving their dedication to DNIG.
right,
So डिएनआइजीमा no one is paid a salary. Imagine I have my job, I have my other things to do. Amulya has his job, Chhapendra ji has his job, and these gentlemen are working in good positions with good multinational company.
हजुर,
Out of all this, हाम्रो कोर टिमले टाइम निकालेको छ। सो यसमा बेनिफिट जसले सोध्छ नि, बरु we are adding benefits.
हो,
Of course, of course.
So यो डिएनआइजी मेम्बर्सको लागि हो, यो कम्युनिटीको लागि हो। सो अहिले म सबलाई पनि भन्न चाहन्छु, कोर टिमलाई ह्युज thanks होइन, हाम्रो कोर टिम अझ बढ्दैछ।
Right,
Thank you for your dedication. Without anything in return you are giving back. अब गिभिङ ब्याकको कुरामा अब धेरैले सोधिरहेको छ हामीलाई के बेनिफिट हुन्छ होइन, त्यो बेनिफिटको आधारमा हामी यही टपिक हाम्रो 8वटा फोरम्सको
फोरमको
फोरमहरू, हजुर
कुरा गरौँ।
ओके, मैले तिनवटा त लिइसकेको छु होइन। जस्तो अब इन्टरप्रेनरसिपको पनि भइहाल्यो, जसको सस्पेन्स अहिले हामीहरू अलिकति राखौँ, towards the end we can announce होइन what is coming up in entrepreneurship भनेर होइन।
हजुर,
सेकेन्ड भनेको हामीले हेल्थ एन्ड वेलबिङ पनि भन्यौँ होइन, त्यसमा अलिकति छपेनजीले पनि भनिसक्नु भएको छ।
राइट।
We do lot of sound healing session, personal trainer session, यो सबै कुराहरू भइरहेको छ होइन। त्यो
अनि यसमै जोडौँ पनि त्यो life coach and meditation पनि आउँदैछ upcoming है, यो पनि
absolutely absolutely त्यो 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 I was really हुन्छ नि, त्यो आउँदैछ, म त्यसलाई पनि अलिकति सस्पेन्स जस्तै राख्न खोजेको थिएँ होइन।
आउँदैछ।
तर त्यो भनौँ न, हाम्रो जुन दिदीले एप्रोच गर्नुभएको छ है, उहाँको 30 मिनट्स मैले उहाँसँग कुरा गर्दाखेरि I was enlightened क्या, हुन्छ पर्सनल भित्रबाट नै ओहो भने जस्तो एउटा भएको थियो होइन।
सुनिताजी, हजुर,
So I'm pretty much sure कि उहाँले जब सेसन स्टार्ट गर्नुहुन्छ प्रोबब्ली फ्रम फेब्रुअरी होइन, फेब्रुअरीबाट सेसन स्टार्ट भएपछि हाम्रो धेरै मेम्बर्सलाई हेल्प हुन्छ क्या, एउटा डिफ्रेन्ट पर्सपेक्टिभ नै लाइफको।
राइट,
किनभने सधैँ आफ्नो डे टु डे लाइफमा काम, जब, त्यसकै भागा भागमा जान we tend to forget क्या what is the core values भन्ने हुन्छ नि। त्यो I think त्यो पनि राम्रो हुन्छ। के भन्दै के एड गर्नु?
होइन, मैले यही भनिरहेको थिएँ, like how does it benefit to the general people. जस्तो धेरै मान्छेलाई यो सुन्दा मेबी फ्यान्सी साउन्ड हुन्छ, साउन्ड हिलिङ, लाइफ मेडिटेसन, तर उहाँहरूलाई यो इम्पोर्टेन्स थाहा पाउनु भयो भने लाइक रेस्टुरेन्टमा गएर 1000 दिराम खर्च गर्नुभन्दा यो डिएनआइजीले जुन फ्रीमा दिएको छ is worth more than 1000.
हो। Without a doubt, without.
If you can just give them like के गर्छ यो आइडिया के हो यसको बारेमा, यो लाइफ मेडिटेसन, साउन्ड हिलिङ.
And next forum, job forum.
ओहो।
One of the
एउटा मिसकन्सेप्सन चाहिँ I think कहाँ आयो भनेदेखि धेरैजनाले डिएनआइजीको जब फोरम छ भनेर भएपछि चाहिँ नि ओ यसले चाहिँ जब पनि दिँदो रहेछ है भन्ने त्यो एउटा थियो होइन। तर हाम्रो जब फोरमको अब्जेक्टिभ के थियो त्यो तपाईँ नै।